9 अध्याय। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्य शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्यु चाख्ने छैन। मैले दुईलाई पनि पढ्दैछु। त्यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र यूहन्नालाई उहाँको साथमा लिई एउटा उच्च पहाडमा लैजानुभयो। त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदलियो। अनि उहाँको वस्त्र उज्जवल र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैन। त्यहाँ तिनीहरू कहाँ एलिया र मोशा देखा परे र उनीहरू येशूसँग बातचित गरिरहेको थिए। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामी यहाँ भएको असल भयो। हामी यहाँ 3वटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनीहरू ज्यादै डराएको कारण के भन्ने हो सो तिनले जानेनन्। अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्क्यो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। अनि झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्नो साथमा येशूलाई बाहेक अरू कसैलाई देखेनन्। उहाँहरू पहाडबाट ओर्लँदै गर्दा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिमीहरूले जे देखेको थियौ त्यो कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। तिनीहरूले यो कुरा आफ्नो मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भनी आपसमा बातचित गर्न लागे। अनि तिनीहरूले उहाँलाई यसो भनेर सोधे, पहिला एलिया आउनुपर्छ भनी व्यवस्थाका शास्त्रीहरू किन भन्छन्? येशूले भन्नुभयो, निश्चय नै एलिया पहिले आउँछन् र सबै कुराको पुनर्स्थापना गर्छन्, तर मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भनी कसरी धर्मशास्त्रमा लेखिएको छ त? तब म तिमीहरूलाई भन्दछु, एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यसै गरे। आमेन। परमेश्वरको वचनलाई हामीले पढिसकेका छौँ। हामी यसको अनि यहाँ भएको घटनाहरूलाई हामी हेर्नेछौँ। यहाँनिर एकमा यसो भन्दछ, यहाँ उभिएकाहरूमध्ये धेरैजनाले मृत्यु नचाखिकन नै स्वर्ग राज्य देख्नेछ भनेछ। जस्तै ऊ चाहिँ मृत्युमा जाने छैन अरे, हामी चाहिँ मरेपछि मात्रै हामी मरेपछि मात्रै हामी चाहिँ स्वर्ग जान्छौँ भन्ने हामीलाई छ। त्यो पनि हो, त्यो सत्य कुरा हो। तर धेरैजना परमेश्वरको दासहरू जसले चाहिँ मृत्यु नै नचाखिकन स्वर्ग गएको छ। अनि यहाँ चाहिँ हनोकलाई हेर्न सक्छौँ, हामीले एलियालाई हेर्न सक्छौँ, अनि यूहन्ना, परमेश्वरको चेला यूहन्ना पनि उहाँको मृत्यु भएको छैन। यूहन्नालाई चाहिँ त्यतिखेरको समयमा येशू ख्रीष्टको प्रचार गर्दा प्रभु येशूलाई पछ्याएको कारण त्यतिखेरको शासकहरूले तेलमा उमाल्दा पनि उहाँ चाहिँ मर्नुहुन्न थियो अरे। ठुलो कराईमा तेलमा उमालेर तातिएको तेलमा उसलाई चाहिँ डुबाउँदा पनि यूहन्ना चाहिँ मर्दैन थियो अरे। यो त बाइबलमा त लेखिएको छैन, तर हामीले अरू पुस्तकहरूबाट अरू किताबहरू पढ्न पाइन्छ। र यूहन्नालाई चाहिँ केही गर्दा पनि नमरेको कारण चाहिँ अन्तिममा त्यहाँको शासकहरूले के गर्यो भने चाहिँ अब यसलाई चाहिँ एकान्त ठाउँमा ठुलो समुद्रको बिचमा त्यो टापुमा लगेर छोडिदिएको छ। अनि यो वचनले चाहिँ यूहन्नालाई अङ्कित गर्दैछ। अब अहिले त हामी त्यो समयमा छैनौँ, तर परमेश्वरले चाहनुभयो भने हामी यहीँ मध्ये पनि कतिजना हामी जिउँदै पनि स्वर्ग जान सक्छौँ। त्यो उहाँको हातमा छ। अनि दुईमा म पढ्दैछु, त्यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र यूहन्नालाई उहाँको साथमा लिई एउटा उच्च पहाडमा लैजानुभयो। यहाँनिर येशू ख्रीष्टको चेलाहरू पत्रुस, याकुब र यूहन्ना र येशू ख्रीष्टको चारजना पात्रहरू हामी देख्दैछौँ। अनि यी चारजना पात्रहरूको बीचमा यसबाट तपाईहरूसँग परमेश्वरले केही रहस्यको कुराहरू बोल्दै हुनुहुन्छ। यहाँनिर हामीले हेर्ने येशूको चेलाहरू, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कहाँ लैजानुभयो त? अग्लो पहाडमा लैजानुभयो। पहाडमा जाँदैछ। अब पहाडले हामीलाई के देखाउँछ? पहाड चढ्नु गाह्रो छ त? गाह्रो छ नि, सजिलो हुँदैन पहाड चढ्नलाई। हामीले यहीँ माथिको हाम्रो सानो सानो पहाडतिर चुलीतिर चढ्नु पनि अहिले निकै गाह्रो पर्छ, हैन? अझै त्योभन्दा माथि माथि हिमालतिर जानु पर्यो भने अस्ति पश्चिम डुलेर आउनेहरूलाई धेरै अनुभव छ, हैन? उच्च ठाउँमा चढ्नुलाई कति गाह्रो हुन्छ त। अनि प्रभु येशूले यो तीनजना व्यक्ति आफ्नो चेलाहरूलाई पनि अग्लो डाँडामा लैजाँदै हुनुहुन्छ। उच्च पहाडमा लैजाँदै हुनुहुन्छ। अब उच्च पहाडमा जानु सजिलो छैन, त्यहाँनिर धेरै कुरोहरू छ। हामीले पनि धेरै तपस्याहरू गर्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ, धेरै हामीले पनि हाम्रो जीवन चाहिँ सुधार्नुपर्छ, हैन? पवित्रतामा जिउनुपर्छ, धार्मिकतामा जिउनुपर्छ, परमेश्वरको उपस्थितिमा जिउनुपर्छ। सजिलो छ त? छैन नि। पहाड चढ्नु जस्तै हो। हामीले पनि यी सबै कष्टहरू सहेर परमेश्वरको नजिकमा जानुपर्दछ। सजिलो कुरो छैन, गाह्रो छ, तर पनि सत्य कुरो यही हो कि साँघुरो बाटोबाट हामी हिँड्यौँ भने, हामी परमेश्वरमा भय मानेर परमेश्वरमा हामी अघि बढ्यौँ भने त्यहाँनिर सफलता छ। अब डाँडामाथि के हुँदैछ अब, हैन? डाँडामा आफ्नो चेलाहरूलाई प्रभु येशूले लानुभयो। अब त्यहाँमाथि के हुँदैछ हामी हेर्दै जानेछौँ। त्यहाँ उनीहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूको सामुन्ने उहाँको रूप बदलियो। डाँडामा गइसकेपछि चाहिँ तीनजना चेला, प्रभु येशू, चारजना हुनुहुन्थ्यो। डाँडामा चढिसके पछाडि येशू ख्रीष्टको रूप बदलियो, रूप चाहिँ परिवर्तन भयो। तपाईँ हाम्रो रूप परिवर्तन भएको छ? तर यहाँ त डाँडामा चढिसकेपछि नि चेलाहरूले देखेका येशू ख्रीष्टको रूप परिवर्तन भएको। त्यो अग्लो डाँडामा उच्च ठाउँमा चढिसकेपछि त्यो डाँडामा गइसक्दा त, त्यो डाँडामा पुग्दा त चेलाहरूले येशूको रूप परिवर्तन भएको देख्नुभयो। येशूको रूप त्यहाँ परिवर्तन भयो। अनि उहाँको वस्त्र त उज्जवल अनि सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैन। ल, येशू ख्रीष्टको रूप त परिवर्तन हुनुभयो, उज्जवल सेतो भयो। त्यतिको सेतो चाहिँ अहिलेको आमा दिदी बहिनीले लुगा पनि धोएको छैन। छ? सक्दैन नि त। कति आमा दिदी बहिनीहरू गनगनाउँछ होइन लुगा धुनु पर्दाखेरि, यस्तरी धुनुपर्ने, यस्तो गर्नुपर्ने, मैले धुनुपर्ने, त्यो त नर्मल सेतो रहेछ नि त। तर बाइबलले के भन्छ भने यतिको प्रभु येशूको त्यो रूप परिवर्तन चाहिँ त्यतिको सेतो ज्योति चहकियो कि टल्कियो कि चमक आयो कि यतिको चाहिँ संसारको मानिसले नै अहिलेसम्म त्यतिको चहकिलो वस्त्र चाहिँ धुन सकेको छैन अरे। तपाईँ र मैले हाम्रो हृदय कतिको धुँदैछौँ प्रभु येशूको सामुमा गएर? तपाईँ र मैले हाम्रो हृदय कतिको फटाउँदैछौँ प्रभु येशूको सामुमा? तपाईँ र मैले कतिको परमेश्वरलाई खोज्दैछौँ? हाम्रो हृदय कतिको सफा बनिरहेको छ? त्यहाँ तिनीहरू कहाँ एलिया र मोशा देखा परे र उनीहरू येशूसँग बातचित गरिरहेको थिए। त्यहाँनिर चेलाहरूले दर्शन देखिरहेको छ।
चेलाहरूले प्रभु येशूको रूप परिवर्तन भएको देखिरहेको छ र त्यहाँ चाहिँ प्रभु येशूको रूप चाहिँ परिवर्तन भएको देखिरहेको छ चेलाहरूले। र त्यहाँ चाहिँ प्रभु येशूको आफ्नो रूप परिवर्तन भएको छ। त्यतिको सेतो चाहिँ उज्जवल चाहिँ आजसम्म संसारको मानिसले गर्न सकिरहेको छैन। अनि त्यहाँनिर त्यो दर्शनमा चेलाहरूले देखिरहेको छ कि एलिया र मोसालाई पनि देखिरहेको छ। येशूसँग त एलिया र मोसा पनि स्वर्गबाट ओर्लिएर त्यहाँनिर गफ गरिरहेको छ, गफ बातचित भइरहेको छ। अब याकुब, पत्रुस, यूहन्ना तीनजना चेला, यी तीनजना चेलाहरूमध्ये सर्वश्रेष्ठ त्यहाँ येशू प्रभु हुनुहुन्छ। यी चेलाहरूलाई पनि मार्गनिर्देशन येशू ख्रीष्टले नै गरिरहनु भएको छ। र त्यो डाँडामाथि गएको बेलामा देखेको दर्शनमा पनि एलिया र मोसा चाहिँ प्रभु येशूसँग नै भेट्न आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। र यसले पनि मार्गनिर्देशन प्रभु येशूलाई नै गरिरहेको छ। स्वर्गबाट मोसा र एलिया पनि प्रभु येशूसँग भेट गर्न लागेको छ, बातचित गरिरहेको छ। अनि योभन्दा अगाडि मात्रै हामीले हाम्रो वक्ता जीवन ज्योति राईबाट हामीले सुनिरहेछौँ। मैले एउटा कुरो त्यहाँबाट गहिरो कुरो प्रकाश पाएँ, जुन कुरो चाहिँ शैतान चाहिँ नरकको सबै ठाउँमा जान सक्छ। शैतानको दूतहरू चाहिँ है नरकको सबै सबै ठाउँमा घुम्न सक्छ, त्यहाँ त्यसलाई अधिकार दिएको छ। तर परमेश्वरको जनहरू पनि जति पनि यो पृथ्वीमा थिए अनि जति पनि अहिले स्वर्ग गएका छन्, ती स्वर्ग गएका सबै परमेश्वरको जनहरू पनि आउन सक्छन् भन्ने कुरोहरू भनिरहेको थियो। मैले त्यतिखेर त्यो कुरोलाई चाहिँ मैले अलि नयाँ तरिकाले सम्झिरहेको थिएँ, नयाँ रूपले भित्र मैले त्यसलाई चाहिँ सम्झिरहेको थिएँ। र यो वचन हेर्दाखेरि प्रभु येशूसँग एलिया र मोसा पनि प्रभु येशूसँग त्यो डाँडामा उपस्थित भएर गफ बातचित गर्दै गर्दा चाहिँ यो कुरो पुष्ट हुन्छ कि अगाडिको हाम्रो बितेका पुस्ताहरू, अगाडिको हाम्रा परमेश्वरको जनहरू पनि यस पृथ्वीमा आउन सक्नु हुँदो रहेछ भन्ने चाहिँ यो घटनाले पनि हामीलाई पुष्टि गर्दछ। नरकको दूतहरू चाहिँ नरकको जुनै पनि ठाउँमा जान सक्छ भने परमेश्वरको दासहरू पनि स्वर्गबाट आएर हरेक ठाउँमा आउन सक्दो रहेछ भनेर मैले एउटा नयाँ प्रकाश त्यतिखेर पाएको थिएँ। र यो वचनले पनि हामीलाई स्पष्ट पार्दछ। र यहाँ प्रभु येशूसँग पनि एलिया र मोसा देखा परेका छन्। एलियाले के जनाउँछ भने अगमवाणीलाई जनाउँछ। जस्तै एलिया अगमवाणीलाई जनाउँछ भने मोसाले चाहिँ व्यवस्थालाई जनाउँदछ। मोसाको पालामा परमेश्वरले व्यवस्था दिनुभयो, एलियालाई अगमवाणी बोल्नलाई दिनुभयो। अनि अगमवाणी र व्यवस्था भन्दा पनि अझै सर्वश्रेष्ठ प्रभु येशू हो है भनेर यहाँनिर हामी बुझ्न सक्छौँ। किनभने मोसा र एलिया पनि स्वर्गबाट येशू प्रभुसँग बातचित गर्दै हुनुहुन्छ। अब यो बातचित के गर्दै हुनुहुन्थ्यो भनेर मैले कसलाई सोधौँ? अब कोही छ भन्नु सक्ने? 50 पढेकोले पनि भन्नु सक्दैन, हजारौँ डिग्री गरेकोले पनि भन्न सक्दैन, तर एकैजना व्यक्तिले भन्नु सक्छ,
मानिसको रगत
जो चाहिँ एकैजनाले भन्नु सक्छ।
मानिसको रगतले भात सम्भावना छैन मात्रै सुने,
हजुर
त्यति नै सुनेको त्यही मानिसको रगतले भात
हजुर
पशु प्राणीको बलिदानले चाहिँ सम्भावना छैन एलियाको त्यति सुनेको।
हो, पवित्र आत्मा परमेश्वरले मात्रै यो प्रकाशहरू दिनुभयो भने चाहिँ हामीले यो कुराहरू स्पष्टसँग अझै भन्न सक्छौँ, बुझ्न सक्छौँ। मैले चाहिँ अहिलेको अवस्थामा यो कुरो के बातचित गरिरहेको थियो भन्ने कुरो म स्पष्ट भन्न सक्दिनँ। मैले जानेको चाहिँ त्यति नै हो, मलाई सिकाएको चाहिँ त्यति नै हो। केरलामा हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, त्यति नै हो मलाई सिकाएको। तर मलाई थाहा छ कि जब परमेश्वर अब्राहम र साराको घरमा आउनुभयो अनि परमेश्वरको दूतहरूले यसो भन्नुभयो, सारा चाहिँ अर्को वर्ष आउँदाखेरि चाहिँ उसले छोरो पाउनेछ अथवा छोरो उसले अर्को वर्षको यो समयमा चाहिँ ऊ गर्भवती हुनेछन् भन्दाखेरि सारा चाहिँ उत्तापट्टि बसेर लुकेर हाँस्थ्यो क्या, हाँसेको थियो। जो हाँसिरहेको थियो, जसले चाहिँ भन्यो तिमी किन हाँस्यौ, उसले मात्रै भन्नु सक्छ यो कुरोहरू चाहिँ। लुकेको कुरो पनि ठ्याक्कै पत्ता लगाउन सक्ने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ।
र परमेश्वरले यो कुरो बताउन सक्नुहुन्छ। र हामीले यसको गहिरो अध्ययन गर्नुपर्छ, वचनहरूलाई हामीले धेरै कुरोहरू सङ्कलन गर्नुपर्छ र मात्रै हामी भन्न सक्छौँ। यहाँ तर बताउनु खोजिरहेको यो वचनले भनिरहनु खोजेको चाहिँ प्रभु येशू नै एलिया भन्दा पनि मोशा भन्दा पनि आउने समयको सबैभन्दा महान चाहिँ उहाँ नै है, येशू प्रभु नै हो। प्रभु येशूलाई नै मार्गनिर्देशन गरिरहेको छ। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामी यहाँ भएको असल भयो, हामी यहाँ तीनवटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। यहाँनिर पत्रुसले अब जुन दर्शन देखिरहेछ, अब उस एकदम अतालियो अब दर्शन देखिरहेको बेलामा होइन, एकैचोटि त्यहाँ प्रभु येशूलाई मात्रै देख्नु त, तर प्रभु येशूसँग बातचित गर्दैछ पत्रुसले, गुरुज्यू हामी यहाँ तीनटा डेरा बनाऊ, वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा एलियाको निम्ति, एउटा मोशाको निम्ति। पत्रुसले भन्दैछ हामी यहाँ तीनवटा वासस्थान बनाऊ भनेर प्रभु येशूलाई सोध्दैछ। उसले चाहिँ एकदम निन्द्रामा के बोल्यो उसले आफैले थाहा पाएन। हामी कोही कोही बेला एकैचोटि निधाएको बेला झसङ्गै बोल्दा पनि धेरै मानिसहरू बोल्ने गर्छ होइन, के बोल्यो तर उसले थाहा पाउँदैन नि, तर अरू साथीहरूले चाहिँ सुनिरहेको हुन्छ। त्यस्तै पत्रुस पनि एक्कासी यहाँनिर बोलिरहेको छ, हामी यहाँ तीनटा डेरा बनाऊ भनेर। तिनीहरू ज्यादै डराएको कारणले के भन्ने हो सो तिनले जानेनन्। उसले अन्जानमै बोल्यो क्या, त्यो चाहिँ उसले त्यो समझले दिमागले नसोचिकनै उसले चाहिँ बोल्यो। कतिजना मानिसहरूको आदत हुन्छ नसोचिकनै हामी बोलिहाल्छौँ नि। त्यस्तै पत्रुसले पनि ऊ एकदम भयभीत भएको थियो त्यतिखेर, त्यो दर्शन उसले देखिरहेको थियो। त्यो दर्शन देखिरहेको अवस्थामा उसले एकदम भयभीत भएर चाहिँ उसले तीनटा यहाँनिर वासस्थान बनाऊ भनेर प्रभुलाई सोध्दै हुनुहुन्छ। अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्कियो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। अब त्यही समयमा एउटा आवाज आयो बादलबाट, माथि आकाशबाट आवाज आउँदैछ, यिनी मेरो प्रिय पुत्र हुन्, यिनको कुरा सुन। यहाँ पनि परमेश्वरले पनि अङ्कित गर्दै हुनुहुन्छ, प्रभु येशू नै यी अगमवक्ताहरूले बोलेका कुराहरू र अगमवाणी भएको कुराहरू अनि व्यवस्थाले भनेका कुराहरू यी नै हुन् है, प्रभु येशू नै हुन्, यिनको कुरा चाहिँ मान, यिनीहरूको कुरा पत्याऊ, यिनको कुरा सुन भनेर परमेश्वर पनि बोल्दै हुनुहुन्छ माथिबाट। अनि यो तीनजना चेलाहरूले यी कुराहरू सबै देखिरहेका थिए। तीनजना चेलाहरूले यो कुरालाई पाइरहेको थिए, प्रकाश पाइरहेको थिए। अहिले तपाईँहरूले पनि यो कुरा बोलिरहँदा भनिरहँदा एउटा न एउटा तपाईँहरूको दिमागमा प्रकाश छिरिरहेको छ। प्रभु येशूलाई नै सबै कुरोको उद्धारकर्ता हो भनिकन देखाउँदैछ। अनि व्यवस्थाले भनेको उनी मानिसको पुत्र सताइनेछ, तिरस्कृत हुनेछन्, कष्ट भोग्नेछन्, यी कुराहरू पुरा हुन लागिरहेको छ। यो चाहिँ प्रभु येशूको जीवनमा पुरा हुँदै थियो, व्यवस्थाहरू त्यहाँ पुरा हुँदै थियो। तर म तिनीहरूलाई भन्दछु, एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यही गरे। प्रभु येशूले चाहिँ भन्दैछ एलिया आइसकेका छन्। चेलाहरूले चाहिँ सोध्दैछ, व्यवस्थाका शास्त्रीहरूले चाहिँ पहिला चाहिँ एलिया आउँछन् होइन, व्यवस्थामा त शास्त्रीहरूले त्यसो भन्छन् भनेर येशूलाई सोध्दैछ। तर येशू ख्रीष्टले भन्दैछ एलिया आइसकेका छन्, एलिया आइसकेका छन् भनेर चाहिँ प्रभु येशूले चाहिँ भन्दैछ। हामी यसलाई अलिकति अर्को पुस्तकलाई पनि पढ्नेछौँ, मत्ती 11लाई। मत्ती 11:14 म पढ्दैछु। तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनु पर्ने एलिया यिनी नै हुन्, जसको सुन्ने कान छ त्यसले सुनोस् अरे। तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनु पर्ने एलिया चाहिँ यिनी नै हुन्। अब यहाँनिर चाहिँ प्रभु येशूलाई नै त्यो दर्शाइरहेको छ। म यसलाई अझै स्पष्ट पार्नको लागि म 11 देखिको 1 देखि पढ्नेछु। आफ्नो 12 चेलाहरूलाई आदेश दिइसक्नुभयो भएपछि येशू त्यहाँबाट तिनीहरूका सहरहरूबाट सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, के आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी कोही अरूकाको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। अनि तिनीहरू गएपछि येशूले यूहन्नाको विषयमा भिडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न निस्क्यौ? के बतासले हल्लाइरहेको निगालोलाई? तब तिमीहरू किन निस्क्यौ? के नरम पोसाक धारण गरेको मानिसलाई हेर्न? नरम पोसाक लाउनेहरू त राजाहरूको भवनमा बस्दछ। तिमीहरू किन निस्क्यौ त? के अगमवक्तालाई हेर्नलाई? हो, म तिमीहरूलाई भन्दछु, अगमवक्तालाई भन्दा पनि महान व्यक्तिलाई। अब यी अगमवक्ता भन्दा पनि महान व्यक्ति चाहिँ प्रभु येशूलाई नै दर्शाइरहेको छ। अगाडि हामीले हेऱ्यौँ त्यहाँनिर प्रभु येशूको रूप धारण भएको, उहाँको वस्त्र त सेतो पहिरी, सेतो भएको, चहकिलो भएको। तर परमेश्वरको वचनले भन्दछ नरम पोसाक लाउनेहरू चाहिँ राजमहलमा हुन्छ, हैन? नरम नरम वस्त्र लाउने चाहिँ राजमहलमा राजाको साथमा हुन्छ, राजाले पहिरिन्छ। तर प्रभु येशूको त त्यहाँ त वस्त्र त संसारकै कोही मानिसले त्यतिको चहकिलो सेतो बनाउन सक्दैनन्। त्यो चाहिँ राजाको भन्दा पनि अझै माथिल्लो स्थान हो, त्यो चाहिँ परमेश्वरको स्थान हो। त्यो चाहिँ राजा चाहिँ परमेश्वरदेखि मुनिको मात्रै हो। हामीले पुरानो नियममा हेर्ने भने साउललाई सबैभन्दा पहिला राजा बनाएको छ। अनि राजा चाहिँ परमेश्वरदेखि मुनिको मात्रै हुन सक्दछ। तर यहाँ त नरम वस्त्र लाउनेहरू चाहिँ राजाको महलमा हुन्छ भने प्रभु येशूको वस्त्र चाहिँ यति चहकिलो भयो कि त्यो चाहिँ संसारभरिको मानिसले त्यतिको चहकिलो देख्न बनाउन सक्दैन अरे। त्यो चाहिँ अझै राजाको भन्दा पनि माथिल्लो स्तरको परमेश्वरको सिंहासनको, परमेश्वरको राज्यको चहकिलोपनहरू हो त्यो चाहिँ। अनि हामी चाहिँ उहाँको कुरा सुन्नुपर्नेछ। स्वर्गबाट दिएको परमेश्वरको स्थानबाट आएको त्यो चहकिलो वस्त्रको लाउने व्यक्तिको कुरालाई हामीले सुन्नुपर्नेछ, मान्नुपर्नेछ। के अगमवक्तालाई हेर्नलाई? के म तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ। अगमवक्ता भन्दा पनि महान चाहिँ प्रभु येशू हो, एलिया भन्दा पनि महान प्रभु येशू हो भनेर एलिया र मोशाले त्यहाँ जनाएको पनि त्यही हो। हामी त्यसरी बुझ्न पनि सक्दछौँ। अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई हामीले हेर्न निस्किएका छौँ र उहाँको कुरा सुन्नलाई। हेर, म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउनेछु, जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूका बीच बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही नभएको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ, यो तिनीहरूभन्दा महान हो। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोरले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जपतसँग यसलाई पक्रन्छ। बप्तिस्मा दिने यूहन्नाको समयदेखि यता चाहिँ प्रभु येशूको राज्यमा, परमेश्वरको राज्यमा चाहिँ मानिसहरू धेरै बढिरहेको छ अरे। त्यो पनि कसरी बढिरहेको छ भने बल जपत जबरजस्ती बढिरहेको छ। यहाँनिर बल जफतसँग भनेपछि जबरजस्ती बढिरहेको छ। हामीले नबढ भन्दा पनि परमेश्वरको राज्य बढिरहेको छ। अनि यो बल जफत भन्ने शब्द मलाई एकदम सजिलो रमाइलो लागेको छ, किनभने हामी एक समयमा पापमय जीवन जिरहँदाखेरि परमेश्वरतिर फर्केर आउँदाखेरि हाम्रो जीवनमा धेरै घटनाहरू घटिरहेको हुन्छ। हामीले परमेश्वरतिर फर्किन खोज्छौँ, परमेश्वरतिर अघि बढ्न खोज्छौँ, तर परमेश्वरमा हामी जब प्रार्थनामा डुब्न चाहन्छौँ, परमेश्वरको नजिकमा जान खोज्छौँ, तर हाम्रो छेउमा हाम्रो दुष्ट कुकुरहरूले हामीले गरेको ती पहिलाको त्यो हाम्रो छायाहरू चाहिँ घरिघरि आइरहने, हामीलाई बाधा गरिरहने, शैतानले त परमेश्वरको उपस्थितिमा नजाओस् भन्ने चाहन्छ। अनि उसले चाहिँ खालि डिस्टर्ब गरिरहन्छ, गरिरहन्छ, हाम्रो प्रार्थनाहरू सुन्न दिँदैन, हाम्रो प्रार्थना गर्न दिँदैन, हामीलाई भुलाउन खोज्दछ। तर पनि हामी चाहिँ, मैले चाहिँ कसरी जितेँ भने बल जबरसाथ मैले त्यसलाई घृणा गरेर मैले त्यसलाई जितेको छु। र धेरैजना विश्वासीहरूको बिचमा परमेश्वरमा बढ्दै गर्दाखेरि यस्तै घटनाहरू धेरै घट्दछ। हाम्रो नारायण भाइको जीवनमा यसरी नै घटनाहरू घटिरहेको छ। अगाडि चाहिँ, अहिले छैन, तर अगाडि चाहिँ जति परमेश्वरमा बढ्न खोज्यो, जति परमेश्वरको नजिकमा हुन खोज्यो, दुष्टले हामीलाई त्यति बाधाहरू गरिरहेको हुन्छ। तर हामीले बल जबरसँगले हामीले परमेश्वरको विजय पाएकोले हामीले परमेश्वरको नाउँमा त्यसलाई हराएका छौँ। यो समयक्रम चाहिँ, यो घटना चाहिँ बप्तिस्मा दिने यूहन्नाको पालादेखि अहिलेसम्म चाहिँ त्यसरी नै घटिरहेको छ अरे, बल जबर साथ। अनि यो आत्मिक जीवन जिउनु भनेको एकदम परमेश्वरमा भएको साथ जिउँ भने मात्रै हामी विजय प्राप्त गर्न सक्छौँ। अनि यो आत्मिक कुरोहरू चाहिँ कतिचोटि हामीले यसरी भनिरहँदाखेरि नर्मल व्यक्तिहरूलाई चाहिँ केही जस्तो पनि लाग्दैन, सिरियसै हुँदैन, किनभने शरीरको कुरोहरू मात्रै थाहा छ। अनि शरीरको मान्छेहरूलाई चाहिँ फेरि आज त्यहाँनिर यसरी बम पड्काउनुपर्छ, आज त्यहाँनिर यस्तो काटमार हुँदैछ, चारजनालाई आज हान्नुपर्नेछ, त्यसको यति पैसा लिनुपर्नेछ भन्यो भने चाहिँ अलिकति चनाएको हुन्छ फेरि। अनि आत्माको कुरो चाहिँ शरीरमा त्यो आत्मा नपाउने मान्छेलाई चाहिँ थाहा हुँदैन। आत्मिक कुरोहरू चाहिँ गहिरेर बुझ्ने कोसिस गरियो भने आत्माले हामीलाई सिकाउँदै लान्छ। अनि हामी चाहिँ यहाँ चाहिँ यो घटना चाहिँ प्रभु येशूसँग प्राकृतिक घटना पनि घटिरहेको छ, यहाँबाट अनि आत्मिकी कुरोहरू पनि बगिरहेको हामीले महसुस गर्न सक्छौँ। प्रभु येशूले चेलाहरूलाई किन डाँडामा लाँदै हुनुहुन्छ? त्यो डाँडामा गएर प्रभु येशूले चेलाहरूलाई के के कुरोहरू देखाउनु भयो दर्शन, हैन? प्रभु येशूको रूप परिवर्तन भएको, उहाँको वस्त्र चहकिलो भएको, अनि यो कुरोहरू चाहिँ फेरि डाँडाबाट ओर्लिँदै गर्दाखेरि परमेश्वरले भन्छ यो कुरोहरू चाहिँ जब मानिसको पुत्र पुनरुत्थानबाट, मृत्युबाट फेरि पुनरुत्थान हुँदैन तबसम्म अरूलाई नभन्नु। यहाँ कति गहिरो गहिरो कुराहरू छ। मृत्युबाट पुनरुत्थान भइसके पछाडि त्यो समयसम्म चाहिँ तिमीहरूले यो कुराहरू नभन्नु अरूलाई। अनि हामीले शरीरमा हुँदैन, हामीले आत्माको कुराहरू पनि प्र्याक्टिस गरिरहनुपर्छ। हाम्रो शरीर त एक दिन यहीँ छोडेर जान्छौँ, स्वर्गमा त हाम्रो आत्मा मात्रै जाने हो। अनि शरीरको कुरो चाहिँ फेरि संसारमा भइन्जेल मात्रै हो, स्वर्ग राज्यमा हाम्रो शरीर त जाँदैन। अनि हामीले आत्मिक कुरोहरूलाई पनि हामीले बुझिराख्नु पर्दछ। हामीले धेरै कठिनाइ साथ हामीले परिश्रम गरेर हामीले डाँडामा जानुपर्दछ येशूको साथमा। हामीले परमेश्वरको त्यो ज्योति, त्यो वस्त्रलाई देख्नलाई, परमेश्वरको त्यो राज्यमा छिर्नको लागि हामीले आफूलाई परमेश्वरको साथमा अग्लो डाँडाहरूमा जानुपर्दछ, घुँडामा जानुपर्दछ, प्रार्थनामा जानुपर्दछ। धेरैजना आमा दिदीबहिनीहरू डाँडाको प्रार्थना भन्दै कुदिरहेको हुन्छ, होइन? प्रभु येशूले पनि धेरै डाँडा डाँडामा गएर प्रार्थना गर्नुभएको छ। अब यो सजिलो कुरो छैन, धेरै गाह्रो कुरो छ, तर यो नै हो सत्य कुरो, हामीले गर्नै पर्छ। हामी डाँडामा नजाने हो भने त हामीले प्रभुको दर्शनै पाउँदैनौँ। चेलाले त दर्शन पाए, डाँडामा गयो, प्रभु येशूको रूप परिवर्तन भएको देख्नुभयो। बल जपतसँग यसलाई पक्रन्छन्, किनकि यूहन्नाको समयसम्म सबै अगमवक्ताहरू र व्यवस्थाले अगमवाणी गरे। यहाँनिर अगमवक्ता र व्यवस्थाको कुराहरू गरेका छन्। जसरी अगमवक्ता र व्यवस्थाको कुरा गरे, त्यसरी नै यता हामीले अघि हेरिरहेको मर्कुसको पुस्तकमा एलिया र मोसा देखा पर्नुको कारण पनि त्यही हो। प्रभु येशूसँग मोसा र एलिया जसरी देखा परे र बातचित गरे, पहिलाको व्यवस्था र अगमवाणीले भनिरहेको कुराहरू नै प्रस्टाइरहेको हो। हामीले यहाँबाट यति सिक्नुपर्छ आजको यो सन्देशबाट हामीले डाँडामा जानुपर्ने रहेछ प्रभु येशूसँग। अनि यहाँनिर तीनजना व्यक्तिहरूले देखाइरहेको छ। तीनजना व्यक्तिमध्ये सबैभन्दा सर्वश्रेष्ठ प्रभु येशूलाई नै मार्गनिर्देशन गरिरहेको छ, यूहन्ना, पत्रुस, यूहन्ना भन्दा, यूहन्ना, याकूब, पत्रुस भन्दा। अनि येशूसँग नै फेरि एलिया र मोसा पनि देखा परेका छन्, येशूलाई नै भेट्न आएका छन्। यहाँ पनि प्रभु येशू नै सबैभन्दा महान चाहिँ प्रभु येशू नै रहेछ भन्ने कुरो पनि हामी देख्दछौँ। र बादलबाट आएको त्यो शब्द आवाजले पनि भन्छ, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्, यिनकै कुरा सुन्नु है। प्रभु येशू नै यहाँ चाहिँ सबै उद्धारकर्ता, प्रभु येशू नै सबै हाम्रो व्यवस्थाले भनेको कुराहरू सबै प्रभु येशूमा नै पुरा भएको रहेछ, प्रभु येशू नै हुनुहुँदो रहेछ भन्ने कुरा हामीले जान्नुपर्छ। र बादलबाट निस्किएको आवाजले भन्छ यिनकै कुरा सुन्नु, अनि हामीले उहाँको कुरालाई पछ्याउनु, उहाँकै कुरालाई सुन्नु, उहाँलाई नै हामीले चाहिँ हाम्रो हृदयमा राख्नु भनिकन यो वचनले हामीलाई देखाउँदछ। व्यवस्थाले भन्नु खोजेको कुराहरू र उहाँसँगको जीवन जेलमा हामीले जानुपर्ने, चेलाहरू जसरी डाँडामा गए येशूसँग, त्यसरी नै हामीले पनि हाम्रो जीवनलाई, हाम्रो आत्मालाई जहिले पनि हामीले प्रार्थनामा लानु, उपवासमा लानु, हाम्रो जीवनलाई जहिले पनि परमेश्वरको उपस्थितितिर लैजानु, यही कुरालाई नै देखाइरहेको छ। र यति भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु र यो समय फेरि पनि परमेश्वरको छोरीलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।